बंगलादेशका विद्यार्थी नेता तथा इन्कलाब मञ्चका प्रवक्ता शरीफ उस्मान हादीको निधनपछि आक्रामक भिडले बंगलादेशलाई दुई प्रमुख सञ्चार माध्यममाथि आक्रमण गरिएको छ। हादीको निधनपछि अशान्त बनेका भिडले बिहिबार राजधानी ढाका सहित विभिन्न सहरमा आगजनी, तोडफोड, आक्रमण गरेका थिए। सो आक्रमणका क्रममा दुई प्रमुख दैनिक प्रथम आलो र अंग्रेजी दैनिक the daily star कार्यालयमा बिहिबार राति आगजनी, तोडफोड समेत गरिएको छ। बंगलादेशको दैनिक पत्रिका न्युज एजेन्सीका पत्रकार रसद अहमदका अनुसार बिहिबार राति करिब 11 बजेतिर सयौं प्रदर्शन, हजारौं प्रदर्शनकारीहरू सञ्चार माध्यम कार्यालयमा वरिपरि भएर भेला भयो र घेरेर आगजनी समेत तोडफोड गरियो। मध्यरातमा करिब 12:45 तिर आगजनी भयो। भवनभित्र काम गरिरहेका पत्रकार बाहिर निस्किएका सकेन, पछि आर्मीले उद्धार गर्यो। अहमदका अनुसार करिब 15 मिनट दौरान दुवै पत्रिकामाथि आगजनी भएको हो। The daily star एक पत्रकारले उहाँ नेपालका कान्तिपुरसँग गर्दै आफूसहित 28 जना पत्रकार तथा कर्मचारी करिब 4 घण्टासम्म कार्यालयमा थुनेको बताएका थिए। भवनभित्र धुवाँ भरिएपछि सास फेर्न गाह्रो भएका थिए। ज्यान जोगाउन र आठलो भवनको छतमा जानु परेको उनले सेनाको सहयोगमा उनीहरूलाई उद्धार गरेका थिए। आक्रमणपछि दुवै पत्रिकाको शुक्रबारको मुद्रण संस्करण र अनलाइन सेवा अवरुद्ध भएका थिए। प्रथम आलोले 27 वर्ष इतिहासमा पहिलो पटक नियमित प्रिन्ट संस्करण प्रकाशित गर्न नसकेको जनाएको छ। पत्रिकाले पाठकका नाममा जारी गरेको वक्तमा कार्यालयमा भएको तोडफोड आगजनीका कारण मुद्रण संस्करण निकाल्न नसकिएको अनलाइन रिपोर्ट पनि केही समय अवरुद्ध भएको उल्लेख गरिएको थियो। व्यक्तमा भनिएको छ, हामीसँग the daily स्टारको कार्यालयमा पनि आतंककारी हमला, तोडफोड, आगजनी भयो। शरीफ उस्मान हादीको हत्यालाई बहाना बनाएर विभिन्न स्वार्थ समूहले नियोजित रूपमा आक्रमण गरेका थियो। विश्वास गर्ने पर्याप्त आधार छन्, तर पत्रिकाले यसलाई प्रेस स्वतन्त्र, लोकतन्त्र र अभिव्यक्ति स्वतन्त्रमाथिको प्रत्यक्ष आक्रमण भन्दै काडा शब्दमा निन्दा गरिएको छ। त्यसै the daily स्टारले 35 वर्षको इतिहासमा पहिलो पटक शुक्रबार समाचार प्रकाशित गर्न सकेन। आगजनीपछि दुवै पत्रिका कार्यालयका ठूला भाग जलेर नष्ट भएको तस्बिर सार्वजनिक भएको थियो। घटनापछि बंगलादेशको अन्तरिम सरकारले पत्रकारमाथि आक्रमणलाई सत्य र लोकतन्त्रमाथिको आक्रमण भन्दै निन्दा गरेको थियो। प्रधानमन्त्री मोहम्मद युनुसले दोषीलाई छानबिन गरी कारवाही गर्न प्रतिबद्धता समेत जनाएको दुवै पत्रिका सम्पादकसँग भेटवार्ता पनि गरिएको छ। आगामी फेब्रुअरीमा हुने आम निर्वाचनको पूर्व सन्ध्यामा भएको यस घटनालाई संचार क्षेत्रलाई स्वतन्त्र पत्रकारमाथि गम्भीर प्रहारको रूपमा मूल्याङ्कन गरिएको छ। The daily स्टारले पनि आफ्नो व्यक्तमा भनिएका छन्, उनीहरू हाम्रो कार्यालयमा जलाउन सक्छ तर हाम्रो प्रतिबद्धता जलाउन सक्दैन। हामीले लोकतन्त्र र अभिव्यक्ति स्वतन्त्र प्रति र अडिग रहँदै सत्यको खोज गरिरहेको छौँ। बंगलादेशका मिडिया किन आक्रमणमा परेको भन्ने हामीले बंगलादेशको केही पत्रकारहरूसँग पनि कुराकानी गरेको थियो, कान्तिपुरले जनाएको छ। बिजनेस स्ट्यान्डर्डका पत्रकार मासुम र बिल्लाक अनुसार केही प्रभावशाली र इन्फ्लेसनले मिडियामाथि सुट्टो आरोप लगाएर आगजनी र तोडफोड गरिएको बताइएको छ। अमेरिका, फ्रान्स लगायतका अन्य मुलुकमा बसोबास गर्ने केही प्रभावशाली सामाजिक सञ्चालन इन्फ्लुएन्सरले आफ्नो करोडौं र फलोवर्सलाई प्रयोग गर्दै पत्रिकामाथि आक्रमण गर्न उस्काएका थिए। उनीहरूले पत्रकारलाई राष्ट्रविरोधी पूर्व सरकारका एजेन्ट भन्दै प्रचार गरेर मासुमले कान्तिपुर समेत नेपालका कान्तिपुर समेत जानकारी समेत गर्दै भनेका थिए। उनका अनुसार झुटा अफवाह मार्फत पहिला नै र आक्रोशित जनतालाई नै थप उस्कायो र उनले थपे तीन इन्फ्लुएन्सरहरूले पत्रिकालाई भारत समर्थन वा आवामी लीग एजेन्डा भनेर चिनाए, तर ती सबै आरोप निराधार छन्। संचार ध्वस्त पार्न, स्वतन्त्र आवाज दबाउन ती आरोपीलाई बहाना मात्र बनाइएको हो। त्यस्तै न्युजका पत्रकार रसद अहमदले पनि आक्रमणकारीहरूले पत्रकारहरूमाथि भारतीय र न्यारेटिभ फैलाएको आरोपमा लगाएको बताए। उनले आक्रमणकारीहरूले ढाका छायो भारतीय मिडिया रहेका दावी गर्दै ती सञ्चार माध्यमले बंगलादेशमा भारतीय न्यारेटिभ फैलाइरहेको आरोप लगाएर यही कारण देखाउँदै उनीहरूलाई पत्रकारलाई निशाना बनाएको छ। यी पत्रकारहरूलाई भारतीय दृष्टिकोण र एजेन्डालाई प्रवर्धन गरेको आरोप लगाउँदै सञ्चार गृहलाई लक्ष्य बनाएको मोहम्मदले बताइएको छ। उनीहरूको तर्क थियो, यी पत्रकार भारतीय दृष्टिकोण एजेन्डा प्रवर्धन गर्दैछन्। यही धारणा आक्रमणको आधार बन्यो। तर यी सबै आरोप निर्धारण हुन उनले भने उनीहरूलाई कारवान बजार क्षेत्रमा रहेको भारतीय प्रभाव र संस्कृति फाँसीवादी तोडफोड चाहेको भन्दै सञ्चार गृहलाई लक्षित गरे। उनी न्युजमा भन्दा पहिलो डेली स्टार कार्यालय थिए। ग्लोबल भोइसका पत्रकार जुलसेकर नाइनेले यी आक्रमण आकस्मिक भिड प्रतिक्रिया मात्र नभएको बताए। हादी मृत्यु तुलना कारण थियो, तर दुवै पत्रकारको भनाइ अनुसार केही समूह उनको मृत्युप्रतिको शोक र जन आक्रोश प्रयोग गर्दै सञ्चार माध्यम विरोध हिंसा भट्कायो। यी आक्रमण आकस्मिक भिड प्रतिक्रिया मात्र थिएन। जुकेरेल भन्ने अगस्त 2024मा अघिल्लो सरकार र अपराध भएपछि बंगलादेशका राजनीतिक बहसको स्वरूप नै बदलिएको छ। प्रथम आलो र the daily star धर्मनिरपेक्ष लोकतान्त्रिक मूल्य खोज मूलको पत्रकारलाई निरन्तर प्राथमिकता दिँदै आएका छन्। जुलकेरेल अनुसार पत्रकारलाई हसिना समर्थक वा भारत समर्थक भनेर चित्र गरेको थियो। उनले भने दुवै पत्रकार आफू स्वतन्त्र निष्पक्ष रहेको स्पष्ट जनाइएको छ। आगामी निर्वाचन अघि नै देशलाई अस्थिर बनाउन र आलोचनात्मक आवाज दबाउन प्रयास पनि मिडियामाथि हमला भएको हुन सक्ने